मान्य सदस्यहरू, व्यवस्थापिका संसदको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्रीले बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय सांसद मित्रहरू, भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणमा यही 2074 साल भाद्र 7 देखि 11 सम्म छिमेकी मित्रराष्ट्र भारतको 5 दिने राजकीय भ्रमण तथा सोको उपलब्धिका सम्बन्धमा सम्मानित सदनलाई अवगत गराउन चाहन्छु। प्रधानमन्त्रीको रूपमा यो मेरो चौथो भ्रमण थियो। मेरो नेतृत्वमा पछिल्लो पटक नयाँ सरकार गठनपछिको यो मेरो पहिलो विदेश भ्रमण हो। भारत सरकारले यस भ्रमणलाई उच्च प्राथमिकता दिँदै राजकीय भ्रमणको सम्मान दिएको थियो। सोही अनुरूप मेरो आवासको व्यवस्था भारतको राष्ट्रपति भवनमा मिलाइएको थियो। यस भ्रमणमा हाम्रो मुख्य प्राथमिकता नेपाल र भारतको बीच विश्वासको आधारशिलालाई मजबुत बनाउने, विश्वास समझदारीमा आधारित सम्बन्धलाई दुवै देश र जनताको हितमा हुने गरी अझ फराकिलो र गहिरो बनाउँदै लैजाने रहेको थियो। मेरो प्रतिनिधिमण्डलमा माननीय प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री, माननीय अर्थमन्त्री, माननीय सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री, माननीय वाणिज्य मन्त्री, व्यवस्थापिका सांसदका माननीय सदस्यहरू, राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी निर्देशक, नेपाल सरकारका सचिवहरू लगायत उद्योग व्यापार संचार क्षेत्रका प्रतिनिधिहरू हुनुहुन्थ्यो। भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीसँग भएको मेरो छुट्टै र प्रतिनिधिमण्डल स्तरको वार्ता भारतका नवनियुक्त महामहिम राष्ट्रपति वार्ता भारतका महामहिम राष्ट्रपति, महामहिम उपराष्ट्रपति, भारतीय राष्ट्रिय कङ्ग्रेसको प्रतिनिधिमण्डल लगायत अन्य नेता तथा अधिकारीहरूसँगको भेटघाट तथा छलफलबाट दुई देशबीच विश्वास र समझदारीलाई अझ सुदृढ बनाउन मद्दत पुगेको छ। भारतीय राजनेताहरूको नेपालप्रति सद्भाव सदिच्छा रहेको पाए। उहाँहरू सबैले शान्त, लोकतान्त्रिक र समृद्ध नेपालको हेर्न चाहेको धारणा राख्नुभयो। यस कार्यमा नेपाल सरकार र नेपालका सबै राजनीतिक दल तथा सम्पूर्ण नेपाली जनतालाई शुभकामना पनि दिनुभएको छ। हालै सम्पन्न स्थानीय दुई तहको निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा भारतका प्रधानमन्त्रीले त्यसलाई स्वागत गर्दै बधाई ज्ञापन गर्नुभएको छ। नेपाल भारतको सम्बन्धमा व्यापकता र गहिराईको पृष्ठभूमिमा द्विपक्षीय छलफलहरू धेरै विषय थिए। एजेन्डा तय गर्ने क्रममा नेपाल सरकारका धेरै सरोकारवाला निकायहरू, कूटनीतिज्ञहरू, पूर्व प्रधानमन्त्रीज्यूहरूसँग परामर्श गरिएको थियो। साथै निजी क्षेत्रको तर्फबाट पनि सुझाव प्राप्त भएका थिए। द्विपक्षीय छलफल भई सहमतिमा पुगेका विषयहरू मेरो भ्रमणका अवसरमा जारी भएको नेपाल भारत संयुक्त विज्ञप्तिमा समेटिएका छन्। ती सबै विषयहरूको पुनरावृत्ति नगरी मुख्य मुख्य विषयहरूमा छलफल भएको र उपलब्धिबारे सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। बाढी तथा डुबानको समस्याको शीघ्र समाधान हुनुपर्ने बारेमा मैले गम्भीरताका साथ कुरा राखेँ। सीमा क्षेत्रमा हुने बाढ तथा डुबानको समस्याको दीर्घकालीन समाधानका लागि ठोस उपायहरू सुझाउन विज्ञहरूको संयुक्त टोली खटाउने सहमति भएको छ। मैले त्यो विषयलाई बिहारका मुख्यमन्त्रीहरूसँग भेटघाटमा राखेको छु। लामो समयदेखि अल्झेर बसेको पञ्चेश्वर बहुद्देशीय परियोजना विस्तृत परियोजनाको विस्तृत परियोजना प्रतिवेदन एक महिनाभित्र टुङ्ग्याउने विषयमा सहमति भएको छ। यस आयोजनाबाट नेपालमा पाउने लाभलाई सुनिश्चित गर्दै यस प्रक्रियालाई टुङ्गो पुर्याउने विगतका भ्रमणहरूमा सहमति भए अनुरूप सप्तकोशी उच्च बाँध र सुनकोशी डाइभर्सन प्रोजेक्ट DPR छिट्टै तयार पार्ने विषयमा सहमति भएको छ। अरुण तेस्रो र माथिल्लो कर्णाली जलविद्युत योजनाको कार्यान्वयनका लागि नेपाल सरकारले सम्झौता अनुरूपको सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। नेपाल सरकारले सहजीकरणका लागि कार्य प्रारम्भ गरिसकेको सन्दर्भमा यी आयोजनाहरूको फाइनान्सिङ क्लोजर थपिएको समयभित्र सम्पन्न गर्नुपर्ने कुरा मैले जोड दिएको छु। धेरै वर्षदेखि कार्यान्वयनमा आउन नसकेका टनकपुर बाँधमा हेड रेगुलेटरसम्म भारतले निर्माण गर्नुपर्ने लिङ्क नहर भारतीय पक्षबाट अन्तिम रूप दिएको जानकारी प्राप्त भएको छ। ऊर्जा व्यापार सम्झौताको मर्म अनुरूप त्यसमा अन्तर्निहित सबै पक्षहरूको कार्यान्वयनका लागि उपयुक्त उपायहरू अवलम्बन गर्दै जाने सहमति भएको छ। व्यापार सहजीकरणका लागि त्यसअघि सहमति भएका व्यापार नाकाहरू धनगढी गौरीफन्टा, गुलरिया मूर्तिया, जठै पिपरौन, पशुपतिनगर सुकिया पोखरीको स्तरोन्नति गरी चालू गर्ने सहमति भएको छ। नेपाली कृषि तथा औद्योगिक उत्पादनका वस्तुको भारतीय बजारमा सहज पहुँच बनाउन परीक्षण र प्रमाणीकरण प्रयोगशाला एवं क्वारेन्टाइन सेवा केन्द्र स्थापना गर्न दुवै पक्षले सहकार्य गर्ने सहमति भएको छ। नेपालले उपयोग गरिरहेको परिवहन सुविधालाई थप व्यवस्थित र सहज बनाउन तेस्रो मुलुकबाट नेपाल आउने बल्क कार्गो रेलवे सर्भिस सम्बन्धी लेटर अफ एक्सचेन्जलाई छिट्टै टुङ्गोमा पुर्याउने सहमति भएको छ। नेपालमा लगानीको उपयुक्त वातावरण बनेको भारतका राजनीतिक नेतृत्व निजी क्षेत्रलाई नेपालमा लगानीका लागि आग्रह गरेको छु। नेपालको पर्यटन क्षेत्रको विकासको सन्दर्भमा पनि महत्त्वपूर्ण कुराकानी भएको छ। यसका अतिरिक्त भारतको अनुदान सहयोगमा सुदूरपश्चिममा एक प्राविधिक शिक्षालय तथा तनहुँमा जीबी कोइराला श्वास प्रश्वास केन्द्र रोग नियन्त्रण केन्द्रको निर्माण गर्न बारेमा सैद्धान्तिक सहमति भएको छ। यसैगरी कुशीनगर लुम्बिनी तथा बर्दिवास वीरगञ्ज रेलमार्ग, वीरगञ्ज पथलैया नारायणघाट तथा बुटोल पोखरा सडकलाई द्रुत मार्गका रूपमा स्तरोन्नति गर्ने, निजगढमा तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने, महाकाली नदीमा पक्की पुलहरू निर्माण गर्ने, वीरगञ्ज रक्सौलमा मैत्री पुलको निर्माण गर्ने, दोधरा चाँदनीमा सुक्खा बन्दरगाह निर्माण गर्ने, एक विशेष आर्थिक क्षेत्र निर्माण गर्ने, नयाँ 132 केभी ट्रान्समिसन लाइन निर्माण गर्ने, बुटोल गोरखपुर तथा लम्की बरेली ट्रान्समिसन लाइन निर्माण गर्ने सम्बन्धमा छलफल अगाडि बढ्ने सहमति भएको छ। नेपाल नम्बर प्लेटको एलजिबी बुलेटको सम्बन्धमा समस्या समाधान गरिदिन जोड दिने भारतका प्रधानमन्त्रीलाई कुरा राखेको छु। उहाँले विद्यमान कानुन अनुसार भारतका नम्बर प्लेटको एपिजी बुलेटले मात्र भारतमा एलपिजी ढुवानी गर्न सक्ने बारेमा अवगत गराउनु भएको छ। तथापि यसबारेमा दुई पक्षीय कुराकानी जारी राख्न सकिने सुझाव प्राप्त भएको छ। भारत भ्रमणका बखत भारतका प्रधानमन्त्री तथा मैले संयुक्त रूपमा कटैया कुशबा रक्सौल परवानीपुर ट्रान्समिसन लाइनको उद्घाटन गऱ्यौँ। त्यसबाट नेपालको तत्काल थप 100 मेगावाट बिजुली आयात गर्न सकिनेछ। भ्रमणको अवसरमा आवास, शिक्षा, स्वास्थ्य, सांस्कृतिक सम्पदाको पुनर्निर्माण भारतले घोषणा गरेको अनुदान सहायता उपयोग गर्ने, नेपाल र भारतका गुणस्तर निकायबीच एकअर्काको मानकलाई मान्यता दिने, लागु औषधको माग न्यूनीकरण गर्न र अवैध व्यापार ओसार पसार नियन्त्रण गर्ने, मेची पुलको निर्माण गर्ने तथा नेपाल भारतको चार्टर्ड एकाउन्टेन्ट संस्थाको बीच सहयोग आदान प्रदान गर्ने सम्बन्धी 8वटा समझदारीहरू आदान प्रदान भएका छन्। क्षेत्रीय सहयोगलाई थप प्रवर्धन गर्नका निम्ति सार्क र बिमस्टेकलाई प्रभावकारी तुल्याउन सम्बन्धमा समेत समझदारी भएको छ। भ्रमणका अवसरमा मैले भारतको हैदराबाद हाइटेक सिटी अवलोकन गरेँ। तेलङ्गाना तथा आन्ध्र प्रदेशका गभर्नर श्री एसके नरसिंह समेत भेट भएको थियो। यो अवसरमा नेपालमा सार्वजनिक सेवा प्रभाव तथा विद्युत शासन प्रणाली विकास गर्न सूचना प्रविधिको फाँटमा सहकार्य गर्न सकिने कुराकानी भएको छ। बोधगया भ्रमणका क्रममा बिहारका मुख्यमन्त्री नीतिश कुमारसँग भेट भयो। भेटघाटमा बाढी तथा डुबानको समस्या समाधान गर्न ऊर्जा, सिँचाइ एवं जलमार्गको क्षेत्रमा सहयोग बढाउने बारेमा कुराकानी भएको थियो। समग्रमा मेरो यस राजकीय भ्रमणका अवसरमा भएको उच्चस्तरीय भेटघाटबाट दुई देशका बीचको विश्वासको अभिवृद्धि गर्न मद्दत गरेको छ।
नेपालको सामाजिक आर्थिक विकासका लागि ऊर्जा, व्यापार, कनेक्टिभिटी, पर्यटन तथा महत्त्वपूर्ण क्षेत्रमा सहयोग अभिवृद्धि हुने भएको छ। साथै विगतमा सहमतिमा पुगेका ठूला आयोजनाहरूको शीघ्र प्रभावकारी कार्यान्वयनका लागि सकारात्मक वातावरण बनेको छ। अबको मुख्य काम भनेको सहमतिमा पुगेका विषयहरूलाई राष्ट्रिय हित अनुकूल हुने गरी कार्यान्वयन गर्न लैजानु हो। मेरो यस काममा सबै पक्षबाट रचनात्मक सहयोगको आवश्यकता जताइदिएको छु। संविधान संशोधनको बारेमा हामीले गरेका प्रयासबारे संयुक्त प्रेस सम्मेलनमा मैले बोलेको छु। यो विषयलाई लिएर केही राजनीतिक दलबाट व्यक्तिगत विचार तथा केही सञ्चार माध्यमबाट आएको टिप्पणीप्रति मेरो ध्यान आकर्षण भएको छ। नेपालको संविधान निर्माण, सोको कार्यान्वयन तथा स्वीकार्यता तथा कार्यान्वयन नितान्त नेपाल र नेपाली जनताको आन्तरिक विषय हो भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। यसमा कसैसँग सम्झौता गरेको छैन र हुन पनि सक्दैन। संविधानको सर्वस्वीकार्यता कायम गर्न र संविधानको कार्यान्वयन गर्न हाम्रा राष्ट्रिय एजेन्डा हुन्। राष्ट्रिय प्राथमिकताका एजेन्डाबारे राष्ट्रिय अन्तर्राष्ट्रिय जगतलाई जानकारी गराउनु अस्वाभाविक विषय होइन। नेपालको शान्ति प्रक्रिया र लोकतन्त्रको सङ्कटमा सघाई आएका छिमेकी एवं मित्र राष्ट्रबाट नेपालको पछिल्लो राजनीतिक घटनाबारे जिज्ञासा राख्नुलाई नाजायज भन्न मिल्दैन। हाम्रो संविधान कार्यान्वयनको सम्बन्धमा छिमेकी वा अन्य कुनै मुलुकले पनि हस्तक्षेप हामीलाई स्वीकार्य हुने छैन भन्ने कुरामा म सम्मानित सदनलाई आश्वस्त गराउन चाहन्छु। अन्तमा मेरो भ्रमणलाई सफल बनाउन प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबै राजनीतिक दलहरू, व्यवस्थापिका संसदका सदस्यहरू, नागरिक समाज, निजी क्षेत्र, सञ्चार जगत, मन्त्री परिषदका सदस्यहरू, राष्ट्र सेवा कर्मचारी र सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरूलाई हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु। साथै राजकीय भ्रमणको अवसरमा न्यानो आतिथ्य प्रदान गर्नुभएका भारतका महामहिम राष्ट्रपति, महामहिम उपराष्ट्रपति, महामहिम प्रधानमन्त्री तथा भारत सरकारका लगायतका तेलङ्गाना, आन्ध्र प्रदेश, बिहारका सरकार र सम्पूर्ण भारतीय जनताप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।